एउटा पुष्पा भन्ने सिनेमा छ, त्यसमा अल्लु अर्जुनको क्यारेक्टरले रक्तचन्दनको तस्करी गर्न यस्तो आइडिया लगाउँछ कि पुलिस प्रशासन सबै हेरेको हेरे हुन्छन्। अनि महजोडीले वनपाले नामको टेलिसिनेमा बनाएका थिए, जसमा साधुराम तस्करले प्रशासनसँगकै सेटिङमा काठ तस्करी गर्थ्यो।
ए, त्यो जङ्गललाई चारतिर मर्तल छरेर आगो लगाइदिए, भोलि त्योसँग कुरा मिलाएर रुख काटेर ल्याइजानुपर्छ।
म यो दुवै सिनेमाहरूको किन कुरा गर्दैछु भने नेपालमा पनि ढुङ्गा, गिटी र बालुवाहरूको तस्करहरूले पुष्पा र साधुराम दुवैले अपनाउने तरिका अपनाएर तस्करी गर्छन्। मतलब उनीहरू पुष्पाले जस्तो प्रशासनको आँखा छलेर आइडिया लगाएर मात्र तस्करी गर्दैनन्, प्रशासनकै सेटिङमा पनि तस्करी गर्छन्। यो तस्करीको जालो नेपालबाट भारतसम्म फैलिएको छ, जसमा माफिया, डन र व्यापारीहरू मात्र होइन, शक्तिमा भएका नेता अनि जनप्रतिनिधिहरू पनि सामेल छन्। यसमा अर्बौं खर्बौं रुपियाँको कारोबार हुन्छ, जसलाई जोगाउन उनीहरू जुन हदसम्म पनि जान सक्छन्।
उसलाई घाँटी दाबेर कि जे सुकै गरेर उसलाई फेरि चक्काको तल हालेर टिप्पर लिएर भागे।
अवैध उत्खननको विरोध गरेको आरोपमा धनुषामा दिलीप महतोलाई क्रसर व्यवसायीहरूले टिप्परले किचेर हत्या गरेका थिए। तर फेरि ढुङ्गा, गिटी अनि बालुवाको व्यापार आफैमा नराम्रो भने होइन, यो आधुनिक संरचनाहरू बनाउन चाहिने महत्त्वपूर्ण सामग्री पनि हो र सही तरिकाले प्रयोग गर्ने हो भने यसले नेपालको विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यसरी यो जालोले एकातिर नदी र चुरेको त अर्कोतिर नीति र कानुनको दोहन गरिरहेको छ अनि अर्कोतिर एउटा ठुलो सम्भावनाको बाटो पनि खोलिदिएको छ। र यही सबै कुरा बुझ्न हामी आफै फिल्डमा पुग्यौँ, मानिसहरूसँग कुरा गऱ्यौँ, कयौँ तथ्याङ्कहरू केलायौँ र यो सबैपछि म यो भन्न सक्छु कि यो विषय सामान्य भने छैन। नेपालको यो क्षेत्र चुरे क्षेत्र हो, जहाँ असङ्ख्य नदी र खोलाहरू छन्, साना ठुला पहाडहरू छन् अनि हामीले प्रयोग गर्ने ढुङ्गा, गिटी र बालुवाको प्रमुख स्रोत पनि यही क्षेत्र नै हो।
अब मैले यहाँबाट जता हेऱ्यो त्यतै ढुङ्गा छ, गिटी छ अनि बालुवाहरू छन् र प्रकृतिमा हामीले सजिलै सहजै यति धेरै कुरा पाउँदाखेरि हामीलाई लाग्न सक्छ कि यसको महत्त्व छैन होला, तर यो एकदमै धेरै महत्त्वपूर्ण छ।
किनभने कन्क्रिट आधुनिक निर्माणको मेरुदण्ड जस्तो नै हो।
मैले यहाँबाट देखिरहेको जति पनि घरहरू छन्, जति पनि संरचनाहरू छन्, बिल्डिङ, पुलहरू छन्, ती सबैमा प्राय कन्क्रिट प्रयोग गरिएको छ र कन्क्रिटमा सिमेन्ट र रड सँगसँगै प्रयोग हुन्छ ढुङ्गा, गिटी अनि बालुवा।
तर नेपालमा ढुङ्गा, गिटी र बालुवाको माग कति छ भनेर यकिन तथ्याङ्क भेटिँदैन। त्यसैले यो कुरा थाहा पाउन सिमेन्टको खपतलाई आधार मान्ने भोल्युम रेसियोको तरिका अपनाउनुपर्छ। जस्तो नेपालको सन्दर्भमा सिमेन्ट उत्पादक सङ्घको तथ्याङ्क अनुसार वार्षिक 1 करोड 20 लाख टन सिमेन्टको खपत हुन्छ।
सामान्य हिसाबले यो क्यालकुलेसन गर्दा M20 ग्रेडको कन्क्रिट धेरै युज हुन्छ र यसमा 1 भाग सिमेन्ट, 1.5 भाग बालुवा र 3 भाग गिट्टी हुन्छ।
अब यो अनुपातलाई आधार मान्दा नेपालमा हरेक वर्ष करिब 1 करोड 24 लाख क्युबिक मिटर बालुवा र करिब 2 करोड 49 लाख क्युबिक मिटर गिटी आवश्यक पर्छ। यो भनेको करिब 74 अर्ब रुपियाँ बराबरको गिटी बालुवा हो। अब नयाँ नयाँ संरचनाहरू बन्ने क्रम बढी नै रहेको छ, जसले गर्दा यो डिमान्ड पनि हरेक वर्ष बढिरहेको छ र जति धेरै डिमान्ड बढ्छ त्यो डिमान्ड पुरा गर्ने जिम्मा हुन्छ खानी तथा क्रसर उद्योगहरूको।
जस्तो यो क्रसर उद्योग चाहिँ के हो, जस्तो यसमा के के हुन्छ तपाईँहरूको?
नर्मली क्रसर उद्योग भने चाहिँ सामान्य ऊ हो होइन। यसमा चाहिँ कस्तो हुन्छ, र मेटेरियल जुन चाहिँ तपाईँको दुईवटा तरिकाबाट आउँछ नर्मली। तपाईँको एउटा त क्वारीहरूबाट भन्छ, जुन चाहिँ डाइरेक्ट तपाईँको स्टोन्सहरू बोल्डरहरू हुन्छ भने अर्को चाहिँ तपाईँको रिभर बेड मेटेरियल। नेपालमा नर्मली तराई भेगमा चाहिँ रिभर बेड मेटेरियल युज गर्ने गरिन्छ। अनि त्यसलाई चाहिँ प्रोसेस गर्ने, छान्ने, त्यो पछाडि क्रसिङ गर्ने भनेको कुट्ने र सेग्रिगेसन गर्ने, विभिन्न तपाईँको स्पेसिफिकेसन र साइज अनुसार विभिन्न साइजमा त्यसलाई चाहिँ सेग्रिगेट गरेर क्वालिटी र स्पेसिफिकेसन अनुसार त्यसलाई चाहिँ छानेर अलग अलग गरेर त्यसलाई चाहिँ डिस्प्याच गरेर आवश्यक निर्माण क्षेत्रमा उपलब्ध गराउने काम चाहिँ नर्मली यो उद्योगले गर्दै आइरहेको।
अब क्रसर उद्योग भन्ने बित्तिकै हामीमध्ये धेरैले नराम्रो नै सोच्ने गर्छौँ, डन वा माफिया हुन्छन् भन्ने सोच्ने गर्छौँ। तर पनि क्रसर व्यवसाय आफैमा नराम्रो व्यवसाय भन्ने होइन। नराम्रा उदाहरणहरू पनि छन्, तर सबै व्यवसायी ठगी गर्ने नै छन् भन्ने पनि होइन। किनभने ढुङ्गा, गिटी र बालुवा आवश्यक कुराहरू हुन्, तर नदी र खानीमा हामीलाई चाहिने साइजमा गिटी र बालुवाहरू छुट्टिएर वा तयार भएर बसेका हुँदैनन्। तिनलाई तयार पारेर निकालेर हाम्रो घरसम्म पुर्याउने काम यिनै क्रसरहरूले गर्छन्। अब यो गुगल म्यापमा हेर्दा यी पहाड र नदीको आसपासका यस्ता स्ट्रक्चरहरू क्रसरहरू हुन्। यसरी हेर्दै जानुभयो भने यहाँ एकदमै धेरै क्रसरहरू देख्दै जानुहुन्छ, जहाँसम्म पुग्दा यस्तो देखिन्छ।
यो अहिले हाम्रो जुन स्टोक त्यो हपरमा माल हालिरहेको छ ढुङ्गाहरूको, त्यो ढुङ्गा चाहिँ हाम्रो त्यहाँ फोडेर यता कोनतिर आएर चाहिँ त्यही ढुङ्गालाई या 4-5 आइटम गिट्टीहरू हामी उत्पादन गर्छौँ। जस्तै हाम्रो डस्ट भयो 10 mm निकाल्छौँ हामी, 16को निकाल्छौँ र 20 चाहिँ त्यसबाटै प्रोडक्सनहरू हुने हो। अझै अरू पनि उत्पादन हुन्छ, जस्तै हाम्रो बालुवा निस्किन्छ, सिल्कन निस्किन्छ अनि यो गोलगिटीहरू पनि त्यसबाटै निस्किने हो हाम्रो चाहिँ।
र यो क्रसरहरूलाई ढुङ्गा, गिटी र बालुवा उत्खनन गर्नको लागि स्थानीय सरकारले नै ठेक्का र अनुमति दिएका हुन्छन्, जसबापत उनीहरूले सरकारलाई राजस्व र कर पनि तिर्छन्।
यसचोटि हामीले 2 करोड 10 लाख चाहिँ खोलाको आम्दानी भनेका थियौँ। त्यसमा अहिले हिउँदे सभा गऱ्यौँ, अलिकति थोरै बढ्यो, 2 करोडभन्दा अलि माथि आयो यसचोटि चाहिँ।
केराबारी गाउँपालिकामा लागेको ठेक्का मात्र हेर्ने हो भने त्यहाँ गत आर्थिक वर्षमा मात्र करिब 18 करोडको ठेक्का लागेको छ र यो रकमबाट सरकारलाई 13% कर तिरिन्छ, जसपछि बचेको रकमबाट 40% प्रदेश सरकारको कोषमा जान्छ। यसरी नै लेटाङ लगायतका अरू पालिकाहरूले पनि आम्दानी गर्छन्। मतलब यो एउटा उद्योग वा व्यवसाय हो जसको फाइदा देशलाई नै पनि हुन्छ। अनि यो सबै प्रक्रियालाई व्यवस्थापन गर्न यो मापदण्ड नै बनाइएको छ, जसमा ढुङ्गा, गिटी र बालुवाको उत्खननदेखि बिक्री तथा व्यवस्थापनसम्मको मापदण्डहरू तोकिएको छ। तर समस्या र अवैध काम त्यो बेलामा हुन्छ जब बढी फाइदाको लागि यो मापदण्डलाई मिचिन्छ। यो कसरी हुन्छ भन्ने बुझ्न पहिले यसको सप्लाई चेनलाई बुझ्नुपर्छ। यो सप्लाई चेनमा मुख्य गरी 3 खेलाडीहरू हुन्छन्: स्थानीय तह, उत्खननको ठेक्का लिने ठेकेदार र क्रसर व्यवसायी। पहाडबाट निस्किएको ढुङ्गा, गिटी र बालुवा नदीसँगै बग्दै आउँछन् अनि पहाडहरूमै पनि लाखौँ करोडौँ घनमिटर यस्ता सामग्रीहरू हुन्छन्। यी प्राकृतिक स्रोत निकाल्न स्थानीय तहले हरेक वर्ष वातावरणीय अध्ययन गर्छ र ठेक्का खुलाउँछ। सबैभन्दा बढी बोली लगाउने व्यवसायीले उत्खननको अनुमति पनि पाउँछन् र उत्खनन भएका कच्चा पदार्थ अर्थात् माटो तथा ढुङ्गाजन्य पदार्थहरूलाई क्रसरमा प्रोसेस गरी अलग अलग प्रकारको बालुवा अनि गिटी बन्छ, जुन टिपर र ट्र्याक्टरबाट निर्माण हुने ठाउँसम्म पुग्छ। अब यो क्रममा बदमासीको सुरुवात दर्ताबाट नै हुन्छ। कैयौँ क्रसर उद्योगहरू मापदण्ड मिचेर वा दर्ता नै नगरी चलिरहेका छन्। क्रसरका रूपमा दर्ता हुँदा कडा मापदण्डहरू पुरा गर्नुपर्ने भएपछि कतिले सानो घरेलु उद्योग वा फरक कामको लागि दर्ता गरेर क्रसर चलाउँछन्। जस्तो महोत्तरीमा स्टोन एन्ड स्यान्ड वासिङ सेन्टरको नाममा अनि बर्दियामा बालुवा प्रशोधन केन्द्रको नाममा अनुमति लिएर उत्खनन र क्रसर उद्योग चलाइरहेको यो समाचारहरू नै हेर्नुहोस्। कतिले EIA र IEE नगरी कागजमा मात्र प्रक्रिया पुरा गरेर दर्ता गर्ने गर्छन् अनि मापदण्ड पुरा नगरेकोले नवीकरण हुन नसकेका क्रसरहरू पनि सेटिङमा वर्षौँदेखि चलिरहेका छन्। यस्तै सडक, हाइड्रो पावर जस्ता कैयौँ परियोजनाहरूको लागि भनी खुलेका क्रसरहरू परियोजनाको काम सकिसक्दा पनि वर्षौँसम्म खुल्लै हुन्छन्। जस्तो मध्य पहाडी लोकमार्गको लागि भनेर दर्ता भएको क्रसर उद्योगहरू सडक बनिसकेको 10 वर्षसम्म पनि चलिरहेका छन्। हुन त यी सबै अवैध क्रसरहरू हुन्, तर शक्ति र पहुँचको कारण तिनलाई कसैले रोक्न सक्दैन। यसपछि अर्को भनेको उत्खननदेखि डुवानीसम्म हुने बदमासीहरू हुन्, जसमा पालिकाले तोकेको क्षेत्र र परिमाणभन्दा बढी र फरक तरिकाले गिटी बालुवा उत्खनन गरिन्छ। पुरुषोत्तम नेपाल, जो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका पूर्व सहसचिव हुन्, उनी पनि ठेकेदारले 25 घनमिटर ठेक्का पाउँदा 100 घनमिटरसम्म खन्ने गरेको बताउँछन्। यसको लागि रातारात उत्खनन गरी बालुवा र ढुङ्गाहरू निकालिन्छ। यसैका लागि अव्यवस्थित रूपमा ठाउँ ठाउँमा खनेको खाल्टोहरूमा हरेक वर्ष दर्जनौँ बालबालिकाहरूको डुबेर मृत्यु हुन्छ। जथाभावी भत्काएका कारण कैयौँ पहाडहरू नाङ्गा पनि हुँदै गएका छन्। तर यसरी खनेर निकालेको अतिरिक्त बालुवा र ढुङ्गालाई ठेकेदार र क्रसर व्यवसायीहरू पुरानै स्टक भनेर देखाउने गर्छन्, जसको लागि डुवानी गर्दा पनि 100 टिपर बाहिर गयो भने 10-20 टिपर मात्र रेकर्ड हुने गरेको छन्। अनि बेच्ने क्रममा पनि अन्डर बिलिङ गर्ने, महँगोमा बेचेर सस्तोको बिल बुझाउने वा बिल नै नदिइकन बेच्ने गर्छन्। यसरी स्टकमै ठगी गर्ने, अन्डर बिलिङ गर्ने वा बिल नै नबनाइकन बेच्दा राजस्व र कर पनि छली हुने कुरा भइहाल्यो। महालेखा परीक्षकको 62औं प्रतिवेदनमा पनि एक व्यवसायीले 18 करोड 55 लाखको ढुङ्गा, बालुवा र माटो बिक्री गर्दा पनि कर नतिरेको र त्यसलाई कर नलाग्ने आम्दानीमा देखाएर ठगी गरेको भनेर उदाहरण नै देखाइएको छ। र यो सबै किन हुन पाउँछ भने यसको अनुगमन फितरो छ। अनि स्थानीय तहले यति परिमाणमा निकाल्न भनी क्षेत्र र परिमाण त तोकिदिन्छ, तर त्यसको राम्रोसँग नियमन गर्ने मोनिटरिङ सिस्टम नै हुँदैन। अझ कति ठेकेदारहरू नै नीति बनाउने र अनुगमन गरी कारवाही गर्ने ठाउँहरूमा पुग्छन्। 2074 सालको निर्वाचनपछि प्रकाशित भएको यो रिपोर्ट हेर्नुभयो भने थाहा हुन्छ कि त्यस बेलामा ठेक्कापट्टाको ब्याकग्राउन्ड भएका 300 भन्दा बढी जनप्रतिनिधिहरू निर्वाचित भएका थिए। यसरी शक्ति, पैसा र सत्ता तिनै कुरा भएपछि अवैध रूपमा उत्खनन र क्रसर चलाउन रोक्ने कोही पनि हुँदैन। अनि यसको विरुद्ध कसैले आवाज उठाउन खोज्छ भने दिलीप महतोको जस्तै हालत बनाउन पनि उनीहरू पछाडि हट्दैनन्।
अवैध उत्खनन भएको देखेर रोक्न गएका महतोलाई खोला किनारमा ना 7 ख 6413 नम्बरको टिप्परले ठक्कर दियो र उनको घटनास्थलमै मृत्यु भयो।
तर यसरी भएको यो अवैध तथा अव्यवस्थित उत्खननले चुरेको साथै पुरै तराई क्षेत्रको पर्यावरणमा असर परिरहेको छ।
नेचुरली भन्दाखेरि अब चुरे भनेको सबैले हामीले बुझेका छौँ, यो चाहिँ सबभन्दा कान्छो पर्वतमाला, त्यो मध्येको पनि सबभन्दा कान्छो पर्वत भने चाहिँ के हो त चुरे पर्वत भन्छौँ। ठ्याक्कै चुरेसँग जोडेको भने त भाबर जोन हो होइन।
अनि भावर जोन भनेको त ठुलो सेडिमेन्ट, ठुल्ठुला ग्राभलहरू पाइन्छ त्यहाँ, बोल्डरहरू पाइन्छ। भनेपछि के छ भन्दाखेरि त्यो भनेको चाहिँ भावरमा गइसकेपछि के हुन्छ, पानी भावर जोनबाट पानी जमिन मुनि छिरेन भने तल्लो तराई जुन छ नि, साउदर्न तराई अथवा लोवर तराई जुन छ, त्यहाँ जुन अहिले हाम्रा जुन चापाकल भन्छौँ अथवा ग्राउन्ड वाटरबाट पानी निकालिरहेको छ, त्यो पानीको मुहान ठ्याक्कै सुक्छ होइन। किन भन्दाखेरि त्यसको मेन रिचार्ज जोन भनेको चाहिँ तपाईँको के हो त भावर हो नि त।
उहाँ डाक्टर सुबोध ढकाल हो, जो त्रिचन्द्र क्याम्पसको डिपार्टमेन्ट अफ जियोलोजीमा एसोसिएट प्रोफेसर तथा हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ। उहाँ चुरे दोहनको प्रभाव हाम्रो फुड सर्कलसम्म पुग्ने गरेको बताउनुहुन्छ।
जुन प्रोजेक्सन अहिले गरिएको छ, प्रोजेक्सनले के गर्छ भने मरुभूमिकरणतिर जान्छ र त्यसले भनेको चाहिँ एउटा सेक्टरलाई मात्रै होइन कि तराई भनेको हाम्रो जुन अन्नको भण्डार भन्छौँ, त्यो अन्नको भण्डारमा चाहिँ के हुन्छ भने अन्न प्रोडक्सन नै कम हुन्छ र त्यो भएपछि के हुन्छ भने हाम्रो खाद्य प्रणाली र हाम्रो खाद्य सुरक्षा जुन छ त्यसमा नै यसले नेगेटिभ असर गर्छ।
लेटाङ नगरपालिकाको उपमेयर कृष्ण कुमारी पोखरेल निरौला त यसका सङ्केतहरू अहिले नै पनि देखिन थालेको बताउनुहुन्छ।
पानीका मुहानहरू सुक्दै जाने होइन, अनि पानीहरू चाहिँ सिपेज हुँदै जाने यो अवस्था चाहिँ देखिएको छ।
र यही क्रम जारी रहने हो भने बाढी पहिरो जस्ता विपदको क्रम पनि अझै धेरै बढ्दै जानेछ।
यो भनेको सबभन्दा कान्छो हो र यो चाहिँ एकदम बलियो भएर बस्नै पाएको छैन भने त्यसलाई निकाल्न थाल्यो भने त्यसमा माथि के छ भने उत्तरतिरको सबै भार यसले वहन गर्नु परिरहेछ। भनेपछि त के हो त भन्दाखेरि कसरी बुझौँ भन्दाखेरि एउटा चाहिँ पछाडि हामीले काँध थापिरहेको छ चुरेले भनेर मानौँ, त्यो काँध थापिरहेको चिजको खुट्टा काटिदिरहेछौँ हामीले। भनेपछि अब खुट्टा काटिसकेपछि त अब काँध मात्रै त अडिन सक्दैन। अब जब काँध अडिन सक्दैन भने तपाईँको सबै चाहिँ के हुन्छ, कोल्याप्स हुन्छ, भनेको पहिरो जाने सम्भावना एकदम म्याक्सिमम् हुन्छ। अनि त्यो पहिरोको चाहिँ तपाईँले कत्रो हुन्छ भन्दाखेरि सुरुमा सानो स्केलमा पहिरो भयो भने त्यो चाहिँ प्रत्येक वर्ष बढ्दै बढ्दै जाने, बढ्दै बढ्दै जाने, अनि त्यसले चाहिँ के गर्छ भने ठुलो रूप लिने होइन। त्यस्तो खालको सम्भावनाहरू हामीले चाहिँ धेरै नै देख्छौँ।
यति धेरै जोखिमहरू हुँदाहुँदै पनि लगातार चुरे तथा नदी दोहन भइरहेको छ। अनि यो समस्या कति ठुलो सङ्ख्यामा छ भन्ने थाहा पाउन तपाईँ फिल्डमै पुग्नु पर्दैन। गुगलमा गएर नदी दोहन वा चुरे दोहन टाइप गरेर सर्च गरी हेर्दा देशभर यस्ता समस्याहरू भएको समाचारहरू देख्नुहुन्छ। र यो सबै समाचार र रिपोर्टहरू हेर्दा दोहनको केन्द्रमा अवैध तथा अव्यवस्थित ढुङ्गा गिटी बालुवाको उत्खनन भएको थाहा हुन्छ। अनि त्यसले पारिरहेको प्रभावहरू स्पष्ट देखिँदा देखिँदै पनि यो क्रम रोकिनुको साटो बढिरहेको छ। अनि नेपाल सरकारले त अझ व्यापार घाटा कम गर्नको लागि ढुङ्गा गिटी बालुवाको निर्यात गर्ने भनेर नीति तथा कार्यक्रममा नै उल्लेख गरेको थियो। हुन त केही अगाडिसम्म पनि नेपालबाट खुल्ला रूपमा ढुङ्गा गिटी र बालुवा भारतमा निर्यात हुन्थ्यो। पछि नेपालमै अभाव बढ्न थालेपछि संसदको प्राकृतिक स्रोत साधन समितिले निकासी बन्द गर्न आदेश दिएको थियो। तर त्यसपछि पनि लगातार भित्रभित्रै नेपालबाट भारत तस्करी हुने गर्छ। जस्तो यो रिपोर्ट हेर्नुहोस्, विराटनगरबाट भारततिर बालुवा गिटीको तस्करी हुने गरेको भन्दै यो समाचार पत्रकार किशोर बुढाथोकीले लेख्नुभएको। उहाँ मुलुकी खबर अनलाइनको सम्पादक हुनुहुन्छ।
10 गजाकै छेउमा सानो जङ्गलहरू जस्तो सानो एउटा उसमा त चौर छ, जङ्गलले अलिकति छोपे छोपे जस्तो खालको चौर छ। अनि त्यहाँ चाहिँ बालुवाहरू यहाँका चाहिँ क्रसरहरूबाट ल्याएर बालुवा गिटीहरू चाहिँ त्यहाँ भण्डारण गर्ने, अनि त्यहाँबाट एउटा बाटो बनाइएको छ, त्यो दरैयाबाट ठिक्क टिकुलिया बस्ती प्रवेश गर्ने बाटो बनाइएको छ। अनि त्यो चौरमा थुपारेर राखेको चाहिँ नि नदीजन्य पदार्थहरू चाहिँ अनि त्यहाँबाट त्यो ट्र्याक्टरमा लोड गरेर पारिपट्टि टिकुलिया पुग्ने, त्यो 10 मिनट पनि लाग्दैन, त्यो चाहिँ त्यो लोडै गरिसकेपछि त्यो 1 मिनटमा पुगिहाल्यो पारिपट्टि, वारपार 10 गजा मात्रै छ।
यसरी तस्करी गर्दा छिटो छिटो गर्नको लागि तस्करहरूले गजबको टेक्निक लगाउने गरेका रहेछन्। यसको लागि यताबाट ट्र्याक्टरमा बालुवा र गिटी भरेर भारत लिएर जान्छन्। भारततिरबाट खाली ट्र्याक्टर ल्याउँछन् र यताबाट गएको ट्र्याक्टरले बिचमा कतै आफ्नो भरी डालो साटेर उताको खाली डालो लिएर नेपाल फर्किन्छ। यस्तै यो भिडियो हेर्नुहोस्, यसमा गिटी तस्करी गर्न ट्रकको छेउमा यस्तो पुवाल नै बनाइएको छ, जसले गर्दा भारतीय सीमामा पुर्याएपछि सजिलै गिटी झारेर छिटो फर्किन सकियोस्। अनि यो सबै सुरक्षाकर्मीहरूकै अगाडि हुन्छ।
त्यहाँ निर्वाध रूपमा नदीजन्य पदार्थ चाहिँ कानुन उल्लङ्घन गरेर गइरहेछ, नेपालको नदीजन्य पदार्थ भारतमा गइरहेछ होइन। तर त्यहाँको चाहिँ जुन नाकामा खटिएको सशस्त्र प्रहरी चाहिँ हामीलाई नै हाम्रो चाहिँ नि हाम्रो निगरानी गरेर चाहिँ त्यो उता चाहिँ इन्फर्मेसन सेयर गर्नुपर्ने जस्तो हामीलाई निकै अघि चाहिँ नि पिछा गरियो, तर त्यसको त उसले अरू कुनै प्रतिक्रिया त जनाएनन् होइन। तर सशस्त्र प्रहरीले निर्वाह गर्ने भूमिका चाहिँ अलिकति शङ्कास्पद देखिन्छ त्यहाँ।
तर नेपालबाट भारततिर बालुवा गिटीको तस्करी हुने कारण त्यहाँ यसको अभाव हुनु मात्र होइन।
नेपालबाट भारत जाने कारण चाहिँ के हो भन्नुहुन्छ भने महँगो मूल्य हो होइन। अब तपाईँको 4000 रुपियाँ ट्र्याक्टर पर अनुमानित होइन, 4000 रुपियाँ पऱ्यो भने भारत पुर्याउँदा 5000 रुपियाँ, 5000 चाहिँ फेरि भारू हो, 5000 भारू भनेको नेपालको 8000 हो, दोब्बर मूल्य पाइयो नि।
हामी आफैले पनि यसको उदाहरण खोज्नको लागि भनी तस्करी हुने भनिएको कैयौँ सीमा क्षेत्रमा पुग्यौँ।
तर पछिल्लो समय सरकारले कडाइ गर्न थालेपछि भने भारत तस्करी हुने क्रम धेरै नै रोकिएको भन्ने हामीले थाहा पायौँ। यही कुरा उहाँको पनि छ।
अब यसको शैली परिवर्तन भएको छ कि के छ मैले बुझ्न सकेको छुइनँ, त्यो म अलिक चासोकै विषय हो त्यो हाम्रो, म खोजी पनि गर्दैछु। शैली परिवर्तन भएर कतैबाट या स्थानीय परिवर्तन गरेर कहीँबाट गरिरहेछन् कि जुन पुरानो ठाउँबाट भइरहेको थियो त्यहाँ चाहिँ अहिले तत्काल चाहिँ रोकिएको जस्तो देखिन्छ। अनि यो अहिले नयाँ सरकार गठनको पनि विषय होला, राजनीतिक परिवर्तनको पनि विषय होला, यसले पनि त्यो तस्करीतिर अलिक असर गरे हो कि।
तर अब यदि सरकारले नीतिगत रूपमा नै ढुङ्गा, गिटी र बालुवाको निर्यात खुलाउँछ भने फेरि पहिलेको जस्तै ठुलो मात्रामा यसको निर्यात सुरु हुनेछ, जसले यहाँ नै अभाव सिर्जना हुन सक्छ वा प्राकृतिक स्रोतको दोहन बढ्न सक्छ। अब हुन त नदीजन्य सामग्रीको निर्यात गर्ने कि नगर्ने भन्ने कुराको एउटै मात्र राइट रङ भन्ने पाटो छैन। कसैले यसलाई राम्रो मानेर नेपालको स्रोत साधनको सही उपयोग हो भन्ने मान्ने गर्छन्।
हामी जोग्राफिकली वेल प्लेस्ड छौँ। हामी नर्थ इन्डियाको लगभग सबै पार्टमा हामी एक्सपोर्ट गर्ने सम्भावना लिएर बसेका छौँ र गभर्मेन्टले चाहिँ एउटा चाहिँ सही हिसाबले ल्याएर एक्सपोर्ट गर्ने वातावरण बनाउनु पर्यो भयो भने डेफिनेटली नेपालमा चाहिँ त्यो एउटा बेनिफिट नेपालले, व्यवसायीले एन्ड अफ the day पाउँछन् जस्तो लाग्छ र त्यो ठुलो अपर्च्युनिटी छ नेपालीको लागि।
लेटाङकी उपमेयर कृष्णकुमारी पोखरेल निरौला भने निर्यात गर्ने हो भने पनि बढी भ्यालु दिन सक्ने सामग्रीहरू मात्र निर्यात गर्नुपर्ने भनेर बताउनुहुन्छ।
अहिले पनि हामीसँग ती ढुङ्गाका पहाडहरू छन् होइन। अब त्यस्ता पहाडहरूलाई चाहिँ यो यस्तो यो गोलमोलमा दिने भन्दा पनि त्यसका ती ढुङ्गाहरूलाई चाहिँ साना साना पिस जुन चाहिँ एकदमै महँगोमा बिकाउन सकिन्छ, बाहिर जाँदा चाहिँ पैसा नेपालमा आउँछ र केही विकास हुनसक्छ भने ती खुल्ला चाहिँ केही नउम्रिने पहाडहरू जुन छन् तिनीहरूलाई कटिङ गरेर दिन सक्यो भने पनि नेपालमा चाहिँ आम्दानी हुन्छ होला भन्ने छ।
तर फेरि आरके आदित्य गिरी जस्ता नदी सभ्यता संरक्षण अभियन्ता भने निर्यातको नीति नै गलत मान्ने गर्छन्।
ढुङ्गा गिटी बालुवाका निर्यातहरूमा सरकारी राज्यका उत्प्रेरणा निर्देशिकाहरू सर्वथा गलत छन् भन्ने लाग्छ। हाम्रा नदीनालाहरू ठेक्का लाएर हामी कुनै विकास समृद्धि हुँदैन।
डाक्टर सुबोध ढकाल पनि चुरे क्षेत्रका चट्टानहरू नयाँ र कमजोर भएकाले सबैतिरको ढुङ्गा, गिटी र बालुवा प्रयोग गर्न नसकिने बताउनुहुन्छ। यसले गर्दा निर्यात उपयुक्त नहुने धारणा उहाँको छ।
क्वालिटीको कुरा आउँछ नि त, त्यो क्वालिटी चाहिँ खासै त्यति राम्रो नभएको कारणले गर्दाखेरि यहाँ भएका जति पनि ढुङ्गा गिटीको कुराहरू छ त्यो सबैलाई प्रयोग गर्न सकिन्छ भन्ने खालको चाहिँ छैन। जुन कन्स्ट्रक्सन मेटेरियलको क्वालिटीको कुरा छ, क्वालिटी नै कमजोर छ भनेपछि अब त्यसलाई हामीले कसरी युज गर्ने भन्ने कुरा एउटा।
यसैगरी उहाँको अनुसार ढुङ्गा, गिटी र बालुवा विदेश निर्यात गर्नु हुँदैन भन्ने अर्को एउटा कारण पनि छ।
अब आफ्नै देशलाई नै तपाईँको ढुङ्गा गिटी बालुवाहरू, किनभने हाम्रो त विकास त थुप्रै गर्नु छ हामीलाई होइन, भनेपछि सडकहरू बनाउनु छ, त्यस्तै अरू हाइड्रो पावर प्रोजेक्टदेखि अन्य प्रोजेक्टहरू छ, त्यसलाई नै हामीलाई चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहियो अथवा कन्स्ट्रक्सन मेटेरियल चाहिरहेछ भने अनि त्यो एक्सपोर्ट गर्ने भन्ने कुरा चाहिँ अलिक प्रिम्याचुर हुन्छ।
हुन पनि उहाँले भने जस्तै अहिले नेपालमा नै ढुङ्गा, गिटी र बालुवाको अभाव देखिरहेको छ। जस्तो यति बेला काँकडभित्तादेखि लौकीसम्म एसियन हाइवेको सडक बनिरहेको छ। यो राष्ट्र गौरवको परियोजना हो, तर यो परियोजनामा समेत यसको अभाव देखिन थालेको छ।
हामीलाई लगभग 20 लाख एउटा कन्ट्र्याक्टलाई 20 लाख घनमिटर जति चाहिन्छ है 3 वर्षमा वार्षिक 10 लाखको हाराहारीमा चाहिन्छ।
हजुर हजुर
तर अब कस्तो छ भने सबै नदीको सबै गर्दाखेरि पनि यो पोटेन्सियल भनौँ न, मोरङ जिल्लाभरि मिखलाजुङ, लेटाङ यिनीहरू सबैले ठेक्का निकाल्ने भनेको मलाई जहाँसम्म लाग्छ हार्डली 3-4 लाख घनमिटर टोटलमा।
हजुर
लेटाङबाट जम्मा 3 लाख सिफारिस गर्दाखेरि 13,000 समथिङ मात्र उहाँले डिरेक्टली दिनुभयो, अरू ठेक्का निकाल्नु भएको छ। त्यो ठेक्का पनि जम्मा 2 लाखको ठेक्का निकाल्नु भएको छ।
हजुर।
त्यो नपुग्ने अवस्था चाहिँ त्यो चाहिँ जायज हो। त्यो चाहिँ
इन्जिनियर जगत प्रजापति जो यो परियोजनाको पश्चिम खण्डको योजना प्रमुख हुनुहुन्छ, उहाँले ढुङ्गा, गिटी र बालुवाको अभावको कारण परियोजनामा नै ढिलाइ भइरहेको भनेर बताउनुहुन्छ।
झन्डै 70-72% टाइम सकिँदाखेरि अहिले हाम्रो प्रगति छ झन्डै झन्डै त्यही 35% हाराहारीमा छ। त्यो काम गर्ने समयमा त्यो मेटेरियलहरू नपाइने, अब स्टक पनि अब यो कतिको स्टक हुन्छ र भएका पहिलाका स्टकहरू लगभग लगभग सकिसके, अब नयाँ स्टक गर्न पनि त्यो समस्याको चाहिँ हाम्रो एकदमै त्यो नमिलिरहेको अवस्था नै यही हो कि मेटेरियल र हाम्रो कामको आधारमा मेटेरियलको उत्खननहरू नमिलिरहेको अवस्था छ।
हजुर हजुर।
त्यही भएर अहिले हाम्रो डिले भएको पनि एउटा कारण त्यो हो कि।
अब नेपालमा नै अभाव देखिरहँदा पहिले नै विदेश निर्यात गर्ने भन्ने प्राथमिकतामा आउनु हुँदैन भन्ने त स्पष्ट नै छ। यही कुरामा विज्ञहरूको साथै क्रसर व्यवसायीहरू पनि सहमत छन्।
फर्स्ट एन्ड फरमोस्ट त कस्तो भने हिजोको दिनमा तपाईँको डोमेस्टिक निड फुलफिल फर्स्ट हामीले गर्नै पर्छ।
अब यसरी भिडियोको यहाँसम्म आउँदा के बुझ्न सकिन्छ भने ढुङ्गा, गिटी अनि बालुवाको महत्त्व छ र यिनीहरूको व्यापार अर्बौं रुपियाँमा पनि हुन्छ र पहाड अनि नदीनालामा धनी भएकाले यसको अथाह स्रोत नेपालमा छ। तर उत्खनन, निर्यात लगायतमा अहिले अव्यवस्था र समस्याहरू छन्, जसले गर्दा प्राकृतिक स्रोतहरूमा जोखिम पुगेको छ। तर फेरि अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भने विकासशील देशका रूपमा नेपालमा अझै धेरै संरचनाहरूको निर्माण हुन बाँकी नै छ। यस्तोमा ढुङ्गा, गिटी र बालुवा निकाल्दै ननिकालौँ भन्ने कुरा अव्यवहारिक र असम्भव छ।
के अरे पहाडलाई के अरे काटेर समथन्न बनाएर त्यहाँ चाहिँ विकास गर्ने भन्ने पनि छन्, एक थरी छन्, हाम्रो नेपालमै छन्। अर्को थरी भनेको छुनै हुँदैन, यसलाई केही पनि छुनु हुन्न, एउटा ढुङ्गा पनि निकाल्नु हुँदैन भन्ने पनि छन्। ब्यालेन्स गर्ने भनेको चाहिँ दुईवटा एक्सट्रिमिस्टबाट हामी बच्नुपर्छ।
त्यसैले यो स्रोत साधनको व्यवस्थापन र प्रकृतिको संरक्षण दुवै बीचमा ब्यालेन्स मिलाउन भने जरुरी छ। डाक्टर सुबोध ढकाल पनि यो दुई बीचको ब्यालेन्स मिलाउनको लागि राम्रो स्टडी गरेर मात्र उत्खनन गरिनुपर्ने भनेर बताउनुहुन्छ।
र हामी चाहिँ के चाहिँ गर्न सक्छौँ भने निकाल्नै मिल्दैन भन्ने कुरा चाहिँ होइन, तर कुन ठाउँबाट निकाल्न मिल्छ, कतिसम्म हामीले निकाल्न मिल्छ भन्ने कुराको त पहिला एउटा डाटा त चाहियो नि त। कङ्क्रिट स्टडी नभइकन यो ठाउँबाट निकाल्न मिल्छ, यतिसम्म निकाल्न मिल्छ भन्ने कुरा नभइकन र एउटा गाइडलाइन नबनाइकन अनि हामीले त्यो गर्न थाल्यौँ भने चाहिँ त्यो चाहिँ वातावरणीय हिसाबले जोखिममा जान्छ र फ्युचरमा चाहिँ त्यसले धेरै नै असरहरू गर्न सक्छ।
हुन त यही कुरा क्रसर व्यवसायीहरू पनि भन्छन्।
माइनिङ जोन्सहरू सेपरेट गरिदिने, बरु विद्युत त्यहाँ सरकारले त्यहाँसम्म पुर्याइदिने, सडक त्यहाँसम्म पुर्याइदिने होइन। तपाईँको जति पनि क्रसर व्यवसायीहरू हुन्छ तपाईँहरूले चाहिँ क्रसर यो क्षेत्रमा लगाउनुहोस् भनेर सबैलाई त्यहाँ लगेर एउटा स्थानान्तरण गर्ने हो भने एउटा सोल्युसन निक्लिन्छ।
उपमेयर कृष्ण कुमारी पनि उत्खनन नगर्ने भन्दा पनि उत्खनन गर्दा ठाउँलाई नै कुरूप बनाउनु हुँदैन भन्नुहुन्छ।
ती खुल्ला चाहिँ केही नउम्रिने पहाडहरू जुन छन् तिनीहरूलाई कटिङ गरेर दिन सक्यो भने पनि नेपालमा चाहिँ आम्दानी हुन्छ होला भन्ने छ। तर त्यसरी दिने हिसाबमा चाहिँ लेटाङ जुन यति सौन्दर्य छ यसलाई चाहिँ कुरूप बनाएर दिनु भएन क्या। त्यसलाई चाहिँ ठिक ठाउँबाट कहाँबाट दिने हो, कहाँ यसको चाहिँ काम छैन, यसले चाहिँ यो पहाडले चाहिँ एकदमै जोखिम छ होइन, त्यस्ता ठाउँहरूलाई चाहिँ कटिङ गरेर दिन सकियो भने चाहिँ बाहिर निर्यात गर्न सकियो भने दुई पैसा होला। तर दिने नाममा चाहिँ सबै सर्वस्व यो लट्टीपट्टि बनाएर दिने कुरामा चाहिँ फेरि राम्रो हुन्न।
सो पहिलो कुरा त अध्ययन गरेर मात्र व्यवस्थित रूपमा उत्खनन गर्ने भन्ने नै हो र दोस्रो कुरा भनेको यो पुरा सप्लाई चेनको इकोसिस्टममै सुधार गर्न पनि आवश्यक छ, जसको लागि सरकार, उत्खननको ठेक्का लिने ठेकेदार र क्रसर व्यवसाय सबैको भूमिका हुनुपर्छ। जस्तो उत्खनन र क्रसर उद्योगहरूमा बलियो नियमन र अनुगमनको आवश्यकता छ। अहिले सञ्चालन भएका अधिकांश क्रसरहरू अवैध छन्। जथाभावी रूपमा मापदण्ड मिचेर उत्खनन भइरहेको छ। यसलाई रोक्नका लागि बलियो मोनिटरिङ सिस्टम र संरचना बनाउन आवश्यक छ र यो सबैलाई अझ व्यवस्थित बनाउनका लागि छुट्टै कानुन नै पनि आवश्यक छ। तर अहिले यो मापदण्ड मात्र बनेको अवस्था छ। 2081 सालको श्रावण महिनामा सर्वोच्च अदालतले पनि यसको लागि कानुन बनाउनु भनेर सरकारलाई आदेश दिइसकेको छ। यस्तै दिलीप महतोको परिवारले पनि सरकारसँग चुरे क्षेत्रको संरक्षणका लागि चुरे संरक्षण ऐन ल्याउनु पर्ने भनेर माग गरेको थियो। क्रसर व्यवसायीहरू पनि अहिले स्पष्ट कानुन नभएकाले स्पष्ट व्यवस्था हुनुपर्छ भनेर भन्छन्।
कसरी हुन्छ इन्भाइरोमेन्ट पनि सेफगार्ड गर्नुपर्छ हामीले एन्ड अफ the day, र भोलिको दिनमा भविष्यमा पनि काहीँ त्यस्तो इम्प्याक्ट नआउने गरी रुल्स रेगुलेसनहरू एउटा क्लियर बनाएर तपाईँको ब्ल्याक एन्ड व्हाइटमा हामीले एउटा काम गर्ने वातावरण बनायो भने।
तर नदी सभ्यताको संरक्षणमा काम गरिरहेका अभियन्ता आरके अदिप्त भने विकल्प सोच्नुपर्छ भनेर भन्नुहुन्छ।
हामी प्रकृति अनुकूलका हाम्रा घर वासस्थानहरू थिए, त्यसलाई नाच्दै माच्दै अहिले कङ्क्रिटका यी रहरहरूलाई जो आफ्नो मानिरहेका छौँ, यसले कहीँ कतै पुर्याउँदैन। अहिले रामर जस्तो, गिलीमाटी जस्ता हाम्रा परम्परागत ज्ञानसिपका प्रणालीहरू छन्, त्यसलाई हामीले आफ्नो ढङ्गले उपयोग गर्न सक्यौँ भने त्यो दिगो एउटा स्वस्थकर जीवनका लागि पनि त्यो बढी उपयोगी हुन्छ भन्ने लाग्छ।
खैर, प्रकृति कि विकास, कुन चाहिँ प्राथमिकतामा हुनुपर्छ भन्ने प्रश्न सधैँ रहिरहेको छ र रहन्छ नै। तर अहिले हामीलाई एकातिर ढुङ्गा, गिटी र बालुवा जस्ता स्रोत पनि आवश्यक छ, अर्कोतिर प्रकृति पनि जोगाउनु पर्नेछ। त्यसैले मध्यमार्गी बाटो यही हुनसक्छ कि ती स्रोत प्राप्त गर्दै गर्दा हाम्रा प्राकृतिक सम्पदाहरू पनि नमासियोस्, किनभने हाम्रो प्रकृति वा भनौँ चुरे क्षेत्र नै पनि एकपटक मासिन्छ भने त्यसलाई हामी सधैँका लागि गुमाउनेछौँ।